विश्वभरबाट यहाँहरू जुन तरिकाले एउटा कमन प्लेटफर्ममा बसेर विचार आदान प्रदान गर्नको लागि एउटा जुन अवसर बनाउनु भएको छ, म अन्तर्राष्ट्रिय मगर महासङ्घलाई पुनः धन्यवाद दिन चाहन्छु। म धेरै लामो कुरा भन्दा पनि म दुई तिनवटा अलिकति अलि स्पेसिफिक कुरामा चाहिँ अलि जोड दिन चाहेँ। यहाँहरूले खास गरेर आजको यो भर्चुअल विचार गोष्ठीको ब्यानरमा नै मगर जातिको संगठन र आदिवासी अधिकार सम्बन्धी कै विषयमा कुरा गर्नुपर्ने भएकोले म यही विषयमा अधिकार र सङ्गठनकै विषयमा केही कुराहरू जोड्न चाहेँ। जब जब हामी अधिकारको कुरा गर्न खोज्छौँ, हामी आफ्नो अधिकार पाउनको लागि केही अभियान चलाउँछौँ अथवा केही राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै अब अन्तर्क्रिया केही अभियानहरू चलाउन खोज्छौँ, त्यति बेला चाहिँ त्यो सरकारले, कुनै पनि सरकारले, नेपाल सरकार लगायत कुनै न कुनै तरिकाले त्यहाँ हस्तक्षेप गरेको हामीले देख्ने गरेका छौँ, जुन एउटा तितो अनुभव हो। जब हामी जोसँग अधिकार माग्दछौँ, जसले चाहिँ अधिकार प्रदान गर्ने जिम्मेवारी लिएको हुन्छ र त्यही नै नागरिकको, हामी आदिवासी जनजातिहरूको अधिकार खोसिराखेको हामीले उदाहरण देख्न सक्छौँ। अहिले जल्दो बल्दो कुरा गर्दाखेरि, नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि अस्ति भर्खरै केही समय अगाडि तपाईँको अब यो चेपाङ का के अरे घरहरू जलाइयो, जुन सरकारले गरेको एउटा निन्दनीय काम रह्यो। त्यसै गरी अब काठमाडौँमा चाहिँ यो खोकनाको जुन विषयवस्तु अब यहाँहरूले सुन्नुभयो होला, नेवारहरूको जुन एउटा पुर्ख्यौली जमिन, पुर्ख्यौली बस्तीलाई एउटा संस्कृतिमाथि चाहिँ संस्कारमाथि त्यो सरकारको चाहिँ जुन एउटा के भनौँ नमिठो कदम र त्यो अधिकारमाथि धावा बोलेको जुन एउटा सरकारको कदम छ, यो एउटा जल्दो बल्दो उदाहरण हो। त्यसै गरी अब थारूहरूकै कुरा गर्दाखेरि अब तपाईँहरूले अब सुन्नुभएको छ, देख्नुभएको छ, टिकापुर घटनाका कुराहरू छन्, थारूहरूको अधिकारलाई कुण्ठित गरिएको छ र यस्तै धेरै थुप्रै अब उदाहरण छन् कि जब आदिवासी जनजातिहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनलाई टेकेर नियम कानुनको आधारमा अधिकार माग्ने बेला अनि सरकारबाट दमन हुन्छ, अनि त्यति बेला हामी आफ्नो अधिकार माग्न कहाँ जाने भन्ने कुरो चाहिँ हाम्रो अगाडि प्रश्न आएको छ र जुन एउटा चुनौतीपूर्ण काम पनि हो। र त्यसकारण अब जब हामी अधिकारको कुरा गर्दछौँ र यो अधिकार जब हामी जसको लागि अधिकारको लागि कुरा के अरे बोलिराखेका छौँ, जो अधिकारवादी भनेर चिनिन्छौँ र त्यही अधिकारवादीहरूको नै अधिकार कुण्ठित गरिएको उदाहरण छ। त्यसकारण अब यी यस्तो चुनौतीपूर्ण समयमा यो यहाँहरूको जुन एउटा अन्तर्राष्ट्रिय मगर महासङ्घ छ, यसले पनि एउटा अहम भूमिका खेल्न सक्छ र गर्नुपर्छ जस्तो लाग्छ। र मैले अब यो कुरा किन जोड्न खोजेँ भने हामीले विगतका तितो अनुभवहरू जुन आदिवासी जनजातिहरूको जुन अभियान छ, अधिकारका लागि गरिएका अभियानहरू नेपालको लागि मात्र नभएर दुनियाँको संसारको आदिवासीहरूको अभियानलाई हेर्दाखेरि कुनै न कुनै तरिकाले त्यस आफ्ना नागरिकहरूलाई चाहिँ दमन गरेको उदाहरणहरू छन्। र खास गरेर म एसिया महादेशबाट प्रतिनिधित्व गर्ने भएकोले एसियामा थुप्रै यस्ता उदाहरणहरू छन्। खास गरेर जल जङ्गल जमिनको ठुलो मुद्दा छ यो एसिया महादेशमा। अरू रिजनभन्दा चाहिँ एसियन कन्ट्रीमा चाहिँ यो बढी चाहिँ हामी के अरे समस्या देख्छौँ। त्यसकारण हामी संसारको कुनै कुनामा पनि बसेर, कुनै पनि ठाउँमा बसेर हामी आफ्नो अधिकारको लागि चाहिँ एउटा सङ्गठित भएर अभियानहरू चलाउनु पर्ने र आफ्नो भोइसलाई चाहिँ उजागर गर्ने एउटा अहिले महत्त्वपूर्ण समय आएको छ। किनकि अहिले 2020 भनेको यस्तो क्रिटिकल समय हो।
जुन हामी अहिले कोभिड-19 को कहरमा पनि हामी डुबिराखेका छौँ। यसै यो कोभिड-19 ले हाम्रो थुप्रै अधिकारको कुराहरू कुण्ठित गरेको छ र यसैको नामले भए पनि सरकारले कुनै न कुनै तरिकाले दमन गरेको छ। र यस्तो अवस्थामा हामी यो 2020लाई धेरै एउटा क्रिटिकल समयको रूपमा लिन सक्छौँ र यो क्रिटिकल समयलाई चाहिँ हामीले चाहिँ कसरी चिर्ने भन्ने कुरो हाम्रो काँधको कुरो हो, हाम्रो जिम्मेवारीको कुरो हो, हाम्रो कर्तव्यको कुरो हो र यसलाई चाहिँ हामी सरकारसँग कसरी लबिङ गर्न सक्छौँ भन्ने कुरो चाहिँ एउटा ठुलो चुनौती छ। त्यसकारण म नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि मैले दुईटा कुरा जोड्न चाहेँ। नेपाल सरकारले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नको लागि मगर समुदायको अधिकार सहित अन्य अरू जति पनि नेपालमा सूचीकृत गरिएका जति पनि आदिवासी जनजातिहरू छन् उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि नेपाल सरकारले विगतमा अन्तर्राष्ट्रिय निकायहरूसँग दुईटा कुरामा चाहिँ एउटा हस्ताक्षर गरेको छ, एग्री गरेको छ, जुन हो एउटा अन्तर्राष्ट्रिय श्रम संगठन आइलो कन्भेन्सन 169 भनेर जुन चिन्छौँ एउटा त्यो हो, र अर्को चाहिँ UN Declaration on Rights of Indigenous People UNDRIP भनेर हामी जुन बुझ्छौँ, यो दुईटा चाहिँ इन्टरनेसनल फ्रेमवर्क छ, इन्टरनेसनल जुन कन्भेन्सन छ। यो कुरालाई चाहिँ अलिकति हामी सिरियसली चाहिँ यसलाई चाहिँ उठान गर्नुपर्छ, किनकि हामी जल जङ्गल जमिनको कुरा गर्दाखेरि, हामी आफ्नो आइडेन्टिटीको कुरा गर्दाखेरि, हाम्रो आफ्नो सोभरेन्टीको कुरा गर्दाखेरि, आफ्नो परम्परागत के अरे शासन प्रणाली मजबुत गराउनको लागि जति पनि कुराहरू गर्छौँ, यी कुराहरू आइलो श्रम संगठन जुन महासन्धि छ र युएनड्रिपले चाहिँ सुनिश्चित गरेको छ। त्यसकारण यी दुईटा विषयलाई चाहिँ कार्यान्वयन गराउनको लागि हामी चाहिँ अब अन्तर्राष्ट्रिय निकायको तर्फबाट हामी चाहिँ अब प्रभावकारी एउटा कदम चाल्नुपर्ने अहिलेको अवस्था हो। किनकि नेपाल सरकारले आइलो कन्भेन्सन 169 मा हस्ताक्षर गरेको तपाईँको 2007 सालमा, इस्वीसम्म 2007 मा गर्यो, अनि युएनड्रिप पनि 2007 मा चाहिँ लागू भयो। तर अब अहिले 2020 भइरहेको छ, अब 13 वर्ष भइसक्दा पनि यसको प्रभावकारिता, यसको उपभोग गर्ने यसलाई उपभोग गर्ने चिजबाट चाहिँ हामी वञ्चित भयौँ। नेपाल सरकारले चाहिँ आदिवासी जनजातिहरूको अधिकार चाहिँ कुण्ठित गर्यो। हस्ताक्षर गर्नु मात्र ठुलो कुरो होइन, तर त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो। त्यसकारण हाम्रो तर्फबाट जहाँ अहिले जुन निकायमा छु, UN United Nation Permanent Forum on Indigenous Issues भन्ने जुन एउटा आदिवासी सवालको लागि एउटा उच्च स्तरीय इकोनोमिक एन्ड सोसियल काउन्सिलको एडभाइजरी बडीको रूपमा काम गर्दछ, जसले चाहिँ संसारका आदिवासी जनजातिहरूको मुद्दाहरूलाई चाहिँ एउटै थलोमा एउटा कमन प्लेटफर्ममा लगेर उसलाई चाहिँ उठान गर्ने र इकोनोमिक एन्ड सोसियल काउन्सिल मार्फत चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ लिगलाइज गर्ने काम गर्दछ। र त्यसकारण यो तरिकाबाट पनि हामी यो मेकानिजमको तर्फबाट के थ्रुबाट हामीले युएनड्रिप र आइलो कन्भेन्सन 169लाई इम्प्लिमेन्टेसन गर्नको लागि हामी हाम्रो तर्फबाट चाहिँ हामी लागिराखेका छौँ। र यहाँहरूले पनि अब यो नेपाल एउटा पक्ष राष्ट्र भएको हुनाले यसलाई कार्यान्वयन गराउनको लागि अहिले नेपालमा अहिले अब हामी नयाँ कन्स्टिट्युसन पाएका छौँ। त्यो नयाँ कन्स्टिट्युसन अनुसार यो दुइटै युएनड्रिप र आइलो कन्भेन्सन 169लाई कार्यान्वयन गराउनको लागि यहाँहरू संसारको कुनै कुनामा भए पनि कार्यान्वयन गराउनको लागि नेपाल सरकारलाई चाहिँ प्रेसर दिने एउटा सहजीकरणको भूमिका खेल्नको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। किनकि अब अन्तर्राष्ट्रिय मगर महासङ्घको मैले धेरै ठुलो भूमिका देखिराखेको छु। यहाँहरू अब संसारको कुना कुनामा हुनुहुन्छ, तपाईँहरू आफ्नो कुनाबाट आफ्नो तर्फबाट जुन सङ्गठित रूपमा काम गरिरहनु भएको छ र त्यो सङ्गठन मार्फत पनि नेपाल सरकारलाई चाहिँ एक खालको लबिङ गर्ने यहाँहरूको भूमिका हुनसक्छ र त्यो एउटा प्रभावकारी मेकानिजम पनि हुनसक्छ भन्ने मेरो ठहर्याइ हो।
त्यसैले म धेरै कुरा अब नभनौँ। म यहाँहरू फेरि पनि यो संसारको सबै कुनामा बसेका हाम्रा मगर समुदायबाट प्रतिनिधित्व गर्ने यो अभियन्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग मैले आफ्नो कुरा राख्न पाएँ, एउटा मौका दिनुभयो, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मैले यहाँहरूलाई जाँदा जाँदै अब एक दुईवटा चाहिँ अब यहाँहरूसँग सेयर गर्न चाहेँ। हाम्रो प्रत्येक वर्ष यो UN United Nation Permanent Forum on Indigenous Issuesको प्रत्येक वर्ष एनुअल सेसन हुन्छ, जुन अप्रिल र नर्मली चाहिँ अप्रिल मेमा युनाइटेड नेसनको हेडक्वार्टर न्युयोर्कमा हुन्छ। तर यसपालि कोभिड-19 को कारणले हामीले चाहिँ पोस्टपोन गरेका छौँ। यो अब 2021मा मात्र हुन्छ। हामीले यो 2020 को अप्रिलको 13देखि, अप्रिल 13देखि सुरु गर्ने भनेका थियौँ, तर यो कोभिडको कारणले हामी पोस्टपोन गरेका छौँ। र अरू थुप्रै आदिवासी जनजातिहरूकै सवालको विषयमा मिटिङ कन्फरेन्सहरू, इन्टरनेसनल सेमिनारहरू, इन्टरनेसनल अभियानहरू हामी टोटल्ली चाहिँ हामी पोस्टपोन गरेका छौँ र कुनै क्यान्सल पनि गरेका छौँ। र यो अवस्थामा हामी 4-5 महिनासम्म हामीले इन्टरनेसनल लेभलमा चाहिँ आदिवासी जनजातिहरूको सवालको विषयमा फिजिकली चाहिँ एटेन्डेन्ट हुन नसकेर हामीले केही कामहरू चाहिँ गर्न सकेका छैनौँ। र पनि हामी भर्चुअल यो वेबिनारबाट पनि थुप्रै अभियानहरू गरेका छौँ। र आउने 2021मा सकभर अब कोभिड-19 को सिचुएसन अब नर्मलाइज भयो भने पक्कै पनि सायद हामी 2021 को एनुअल सेसनमा यहाँहरूसँग सायद भेट हुन सक्छ। र म यहाँहरूलाई पुनः म त्यो एनुअल सेसनमा चाहिँ सहभागी हुनको लागि म यहाँहरूलाई आजै नै अब निवेदन गर्न चाहन्छु। त्यो अप्रिलमै छ, अप्रिलको मैले ठ्याक्कै डेट थाहा भएन, 17-19 तारिक हो जस्तो लाग्छ देखि सुरु हुन्छ होला। त्यो फर्मल रजिस्ट्रेसन अब यसको ओपनिङ पछि हुन्छ। र अरू पनि अब यो युएन सँग जोडिएको खास गरेर आदिवासी जनजातिहरूको सवालको विषयमा हुने इन्टरनेसनल यो एक्टिभिटिजहरू थुप्रै कामहरू चाहिँ अब स्थगित भएको र अब आगामी दिनमा हामी गर्ने कसरी गर्ने भनेर हामी एउटा चाहिँ अब कार्ययोजना बनाउँदैछौँ पनि। र जाँदा चाहिँ म एउटा यहाँहरूसँग एउटा सेयर गर्न चाहेँ। म यो International Fund for Agriculture Development IFAD भन्छ, त्यसको ग्लोबल स्टियरिङ कमिटीमा पनि अब म सदस्य भएको हुनाले म त्यसको तर्फबाट पनि एउटा चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले इन्डिजिनियस एम्बेसडर भनेर हामीले चाहिँ यो ग्लोबल रूपमा चाहिँ हामीले छान्ने कोसिस गरिराखेका छौँ। हामी सेप्टेम्बर 10मा त्यसको यो फाइनल गर्न गइराखेका छौँ। र यहाँहरू बाट पनि अब यो इन्डिजिनियस पिपुलको लागि काम गरेको इन्टरनेसनल लेभलमा एउटा चाहिँ राम्रो ग्लोबल फिगर, ग्लोबल पर्सनालिटी भएको यदि यहाँहरूको कोही अब व्यक्तित्व हुनुहुन्छ भने प्लिज मलाई सेयर गर्नुहोला। हामी इन्डिजिनियस एम्बेसडर भनेर हामीले चाहिँ सेलेक्ट गर्दैछौँ। त्यसको लागि म जस्ट यहाँहरूलाई इन्फर्मेसन दिन चाहेँ। र फेरि पनि मलाई सुनिदिनु भयो। धेरै कुराहरू छन् अब यहाँहरूसँग गर्नुपर्ने र गर्नुपर्ने, र अहिले सबै कुराहरू भर्चुअल नै भइराखेको हुनाले, सबै यो भर्चुअलबाट सम्भव नभएको हुनाले म यहाँहरूसँग पहिलोपटक यो अन्तर्राष्ट्रिय मगर महासङ्घसँग एउटा अन्तर्क्रिया कार्य गर्ने मौका दिनुभयो। त्यसको लागि अब यो नवीनजीलाई अनि ज्ञानेन्द्रजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।